तेरो नलेखुटो ठुन्को पारेर तेरो नलेखुटो तीन ठाउँ भाँचेर तेरो तालो हुलेर तँलाई चार पाटा मोडेर तँलाई सुँगुरको पाठो पेरुङ्गोमा हालेर नौ डाँडा कोटाएर तेरो पछाडि चाका टिन झुन्ड्याएर तँलाई टङटो पारेर जुत्ताको माला तँलाई डाँडो कोटाएर तेरो नलखुटो ठुन्को पार्छु भने।
अब त नेताहरूलाई गाली गर्दा आफ्नै बेइज्जत होला जस्तो भइसक्यो क्या। वास्तवमा धुर्मुसे पनि किचक क्यारेक्टर हो होइन, माग्ने पनि किचक क्यारेक्टर हो नि।
मलाई जस्तै त्यसलाई धोका दिनुभयो भने चाहिँ तपाईँको टुप्पीमा समातेर रुवाई रुवाई घुमाएर मैले जोगल्ट्याउनु नपरोस्। ल्याइजा।
हामीलाई अब कलाकारहरूलाई फुर्सद हुने टोयलेट बस्दा त हो नि।
त्यहाँमाथि त्यो बेसार र त्यो कालो मोसो ल्याएर दल तपाईँको त्यहाँको पहेँलो पारेर खसी जस्तो बनाउँछु।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
यो ठुलो पर्दा टिभीको उन्नति प्रगति भएर देश विदेशमा जता जाँदा ठुलो पर्दा ठुलो पर्दा भन्ने भएर मान्छेले जसको जसको मुखमा जसो जसो कानमा पनि एकदम ठुलो पर्दा ठुलो पर्दा उन्नति प्रगति होस्। भोलिका दिनमा यसले चाहिँ एकदम विशाल रूप लिएर चाहिँ हामी सबै कलाकारहरूको इन्टरभ्यू लिएर कलाकारको मात्रै होइन सम्पूर्ण देशका सम्पूर्ण मान्छेहरूको इन्टरभ्यू लिन सक्ने होस् यो ठुलो पर्दा।
तपाईँले बुझिहाल्नुभयो दर्शकवृन्द, सरापे आज हामीसँग हुनुहुन्छ। मेरी बासेको सरापे, कमेडी गाइजको सरापे, कमेडी होस्टेलको सरापे, उहाँ जता पनि छाइरहनुहुन्छ। ठुलो पर्दा टिभीको गप्पे गफमा स्वागत छ सरापेजी अर्थात् यादव देवकोटाजी।
धन्यवाद। सर्वप्रथम त ठुलो पर्दा.com, ठुलो पर्दा टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म यादव देवकोटा सरापेको तर्फबाट नमस्कार।
यो सरापे भेषमै हुनुहुन्छ, एन्टिना ठडिरहेछ टाउकोमा होइन, यसको राज चाहिँ के छ?
अब यो त्यस्तो खासै त्यस्तो ठुलो राज त केही छैन यो टुपी ठडिनुमा होइन। नर्मली अब अहिले चाहिँ हाम्रो मार्केटमा, नेपालको मार्केटमा नर्मल क्यारेक्टरहरूभन्दा अलि एक्स्ट्रा जसले गर्न सक्यो होइन, जसले चाहिँ अलि किचक बन्न सक्यो त्यो क्यारेक्टरहरू अलि माथि आएको फस्टाएको देख्यो हुनाले मैले पनि अलिक किचकै गरिदिउँ त भन्ने टाइपले यो टुपी ठड्याएको मात्रै हो, अरू खासै त्यसमा यसको रहस्य केही छैन।
यो प्लानिङ तपाईँको आफ्नो हो या अरू कसैले तपाईँलाई यो आइडिया दिएको हो?
मेरो आफ्नै हो। यो चाहिँ करिब करिब यो सरापे भन्ने जन्मेको करिब करिब 7-8 वर्ष भयो होइन। त्यति बेर धुर्मुस सुन्तली माग्ने बुढाहरू मेरी बासेको अलिक बढी चर्चा थियो त्यति बेर। अनि यसो हेर्थेँ, वास्तवमा धुर्मुसे पनि किचक क्यारेक्टर हो होइन, माग्ने पनि किचक क्यारेक्टरै हो नि त। नर्मल क्यारेक्टरहरू नचल्ने, जो जो अलिक किचक आयो त्यो मान्छेहरू अलिक माथि आएको देखेँ क्या। अनि मैले पनि यसो सोच भने गरौँ त एउटा यसो सराप्ने होइन, सराप्ने पनि त्यति राम्रो काम होइन, किचकै हो। एकचोटि म पनि किचक गरेर हेर्छु कस्तो हुँदो रहेछ भनेर ट्रायल गरेँ। फर्स्ट एपिसोडमै हामी त्यति बेला गाईकी त्रिशुल भन्ने सिरियल गर्थ्यौँ, तराई टेलिभिजनमा आउँथ्यो। फर्स्ट एपिसोड मैले गरेँ, त्यो एपिसोडबाटै मान्छेहरूले वाच गर्न थाले कि वाह सरापे त्यो चाहिँ ठिक छ है, ल सरापेको सराप भनेर भनेपछि ए ल यो हुने रहेछ भनेर म आफैले नै यो जन्माएको क्यारेक्टर हो।
आज हामी कमेडी होस्टेलको सेटबाट तपाईँलाई उठाएर ठुलो पर्दा टिभीको सेटमा ल्याएको छौँ होइन। कस्तो खालको कार्यक्रम हो यो कमेडी होस्टेल?
कमेडी होस्टेल भनेको चाहिँ एउटा टक सो जस्तो हो होइन, सेलिब्रिटीहरूसँग टक गर्ने, कुराकानी गर्ने हो। तर विशुद्ध कुराकानी भन्दा पनि हामीले अलि रमाइलो पाराले कमेडी बेसमा रहेर चाहिँ गरेको एउटा प्रोग्राम हो यो, टक सो नै हो भन्नुपर्छ।
तपाईँले ठुलो पर्दा टिभीलाई चाहिँ सकारात्मक गाली दिनुभयो, तपाईँको गालीमा पनि ताली मिसियो होइन।
हजुर।
कस्तो कस्तो अवस्थामा तपाईँको सराप जान्छ?
अनि यो सुरुमा मैले यो पहिला सुरुमा यो क्यारेक्टर इस्टाब्लिस गर्दा चाहिँ, निकाल्दा चाहिँ मैले के सोच बनाएको थिएँ भने नराम्रो काम गर्ने मान्छेलाई गाली गर्ने, राम्रो काम गर्ने मान्छेलाई चाहिँ आशीर्वाद दिने भन्ने टाइपको क्यारेक्टर थियो होइन। तर यसलाई चाहिँ के गरौँ, आशीर्वादलाई भन्दा चाहिँ सरापे चाहिँ बढी माथि आयो क्या, सराप नै चाहिने मान्छेलाई होइन, सराप्नुपर्छ हुँदैन, सराप चाहिँ चाहिन्छ भन्ने टाइपको चाहिँ आशीर्वाद माइनस भयो, सराप्ने मात्रै अगाडि आयो क्या।
तपाईँलाई अहिलेसम्म सरापेको एकदमै खडुस सराप कुन छ?
त्यो चाहिँ सराप्नु पऱ्यो। त्यो चाहिँ कस्तो छ भने
तेरो नलेखुटो ठुन्को पारेर तेरो नलेखुटो तीन ठाउँ भाँचेर तेरो तालो हुलेर तँलाई चार पाटा मोडेर तँलाई सुँगुरको पाठो पेरुङ्गोमा हालेर नौ डाँडा कोटाएर तेरो पछाडि चाका टिन झुन्ड्याएर तँलाई टङटो पारेर जुत्ताको माला तँलाई डाँडो कोटाएर तेरो नलखुटो ठुन्को पार्छु भने।
कस्तो सन्दर्भमा यस्तो सरापहरू जान्छ तपाईँको सिरियलमा?
होइन, अब त्यो चाहिँ अलिकति दुःख दिने, कसैले दुःख दियो भने होइन, अलिकति नराम्रो भयो भने, जस्तो अहिले चाहिँ देशमा पनि चाहिँ राजनीतिक अस्थिरता जुन छ होइन, नेताहरूलाई देख्दा यही गाली गर्न मन लाग्छ कि, तर अब कति गाली गर्ने कि सबैले गाली गरेका छन्, गाली गर्दा पनि केही हुनेवाला छैन। अब त नेताहरूलाई गाली गर्दा आफ्नै बेइज्जत होला जस्तो भइसक्यो क्या, त्यो भएर नेताहरूलाई चाहिँ गाली गर्नु छोडियो होइन, किनकि अब कति गाली गर्ने, गाली गरेर पनि केही हुनेवाला छैन।
बरु आफ्नै गालीको चाहिँ बेइज्जत होला जस्तो भएर मैले नेताहरूलाई चाहिँ गाली गर्नु छोडेको छु।
ठिकै छ, यो सराप अर्को सराप फेरि अहिले पछि दिउँला। तपाईँलाई गोपे गफको मर्म अनुसारका प्रश्नहरू सोध्छु, फटाफट उत्तर दिनु होला। केही प्रश्नहरू छन्, यसलाई अन्यथा पनि नलिनु होला। तयार हुनुहुन्छ गोपे गफको लागि? कोसँग विवाह गर्ने मन छ अब?
अब एकचोटि त विवाह भइसक्यो होइन, मेरो 3 वर्षको छोरा पनि छ। अब मैले अर्को दोस्रो बिहा गर्छु भन्यो भने त बहुविवाहको मुद्दै लाग्ला होइन। त्यो हुनाले म अलरेडी विवाहित हुँ, मेरो छोरा छ, अब अर्कोसँग बिहा गर्ने इच्छा छैन।
तपाईँले सरापे जस्तै अरू फेरि सराप लाग्ला फेरि, होइन?
त्यही त मैले अरूलाई सराप्थेँ, उल्टै मलाई सरापेर चाहिँ म यो फिल्डबाटै जानुपर्ने अवस्था भयो भने त यत्रो वर्ष दुःख गरेको केही मलाई आएन होइन। त्यो भएर अब बिहा गर्ने इच्छा छैन।
छैन। भनेपछि तपाईँ एउटा भद्र भलाद्मी पति बन्न चाहनुहुन्छ होइन त?
भद्र भलाद्मी पति बन्न चाहन्छु, बनि पनि रहेको छु होइन अहिलेसम्म।
पक्का पक्का,
एकअर्कामा विश्वासमा चलिरहेको छ होइन, विश्वासको कुरो हो। मेरो बुढी यहाँ छैन, मसँग काठमाडौँमा छैन, मेरो बुढी उता जिल्लातिरै बस्छ, सिन्धुलीतिर होइन। तैपनि उनको र मेरो बिचमा जुन एक किसिमको विश्वास छ त्यो नै काफी छ।
यो कहिले पनि नटुटोस्। तपाईँलाई कहिले आजकल डेटिङ जान त मन लाग्दैन नि?
धन्यवाद। डेटिङ जान अब त्यस्तो एउटा पहिला एउटा समय थियो डेटिङ जाने पनि होइन। अब जति बेर अविवाहित थिएँ त्यति बेर अब कुराहरू पनि आउँथे, एक दुईजनासँग गइयो पनि होइन, अब त्यो ननाटिकन भन्नुपर्दा गइयो पनि। तर जब बिहा भयो त्यस पछाडि चाहिँ आउँछन् कुराहरू त आउँछन् होइन, फ्यानहरू हुन्छन्, कति फ्यानहरू यस्ता पनि हुन्छन्, अलिक क्रेजी फ्यानहरू पनि हुन्छन्, के छ होइन भन्ने टाइपको। बिहा गरेको थाहा पाउँदा थाहा पाउँदै पनि त्यो टाइपको अफरहरू गर्ने फ्यानहरू पनि छन्। तर अब त्यो कुराहरूलाई चाहिँ
कसरी आउँछ तपाईँलाई प्रस्ताव आउँदाखेरि चाहिँ कसरी आउँछ?
मलाई रिक्वेस्ट गर्नुहुन्छ होइन, म चाहिँ पहिले सुरुमै बुढीको र छोराको फोटो पठाइदिइहाल्छु उहाँहरूलाई।
ए विवाह गरौँ नै भन्नुहुन्छ?
उहाँहरूले चाहिँ यस्तो चाहिँ म त तपाईँ मलाई मनपर्छ होइन, के छ टाइपको कुराहरू हुन्छ। मैले चाहिँ अलरेडी म बुझ्छु है, हेर्नु है मेरो छोरा छ बुढी छ भनेर पहिला फोटो पठाइदिन्छु। फोटो पठाउँदा पनि कति कति मान्छेहरूले चाहिँ त्यो कुराहरूलाई मान्नुहुन्न होइन, ठिक छ।
फेसबुक इनबक्समा कतिजनालाई तपाईँले श्रीमतीको र छोराको फोटो पठाउनु भएको छ?
तकरिबन मलाई लाग्छ 50 जनालाई मैले पठाइसकेँ होला, 50 जनालाई मैले पठाइसकेँ होला।
ओह,
अब उहाँहरू कति चाहिँ त्यो फोटो देखेपछि आफै बोल्न छोड्नुहुन्छ होइन, कति चाहिँ फोटो देख्दा देख्दै पनि होइन ठिकै छ केही छैन, त्यो भएर पनि प्रब्लम छैन भन्ने टाइपको कुरा पनि गर्नुहुन्छ है। बडो अचम्म लाग्छ, हाँस पनि उठ्छ होइन।
ती 50औँजना मध्ये कतिले तपाईँलाई भेट्नुभयो होला, कतिले तपाईँलाई अनलाइनमा अथवा फोनमा चाहिँ प्रस्ताव गर्नुभयो होला होइन?
हजुर हजुर,
यस्तो कुनै युवती आयो जसलाई देख्न साथ झ्याप्पै अँगालो मारु जस्तो लाग्यो?
त्यस्तो भएन, त्यो अलिकति एउटा आफ्नोमा चाहिँ 50 जना त्यस्तो कोही पनि आएन।
कोही पनि आएन 50 जनामा त्यस्तो? तपाईँलाई मन त पर्यो होला कोही न कोही,
मन पर्ने कुरा आफ्नो ठाउँमा छ होइन, मन त अब मान्छेको आँखा होइन
त्यो विचार आएन, त्यो नसके पनि, त्यो आफ्नो सीमा नाग्न नसके पनि झ्याप्पै अँगालो मारौँ जस्तो भन्ने विचार चाहिँ आएन?
होइन, त्यो एउटा स्वाभाविक रूपमा पनि हो, एउटा लोग्ने मान्छे भएपछि त्यो विचारहरू कता कता आउन पनि सक्छ होइन। तर मैले त्यो विचार आउनुभन्दा अगाडि मैले मेरो बुढी र छोराको तस्बिर मेरो दिमागमा झट्टै ल्याइहाल्छु। त्यो जब बुढी र छोराको तस्बिर आउँछ नि त्यो कुराहरू माइनस हुन्छ।
पर्खाल बनेर आउँछन् श्रीमती र छोराको फोटो होइन? तपाईँको एकपटक पहिला विवाह अगाडि गर्लफ्रेन्डसँग झगडा परेको थियो नि, के विषयमा परेको थियो?
त्यस्तो गर्लफ्रेन्डसँग झगडै पर्या त थिएन होइन, गर्लफ्रेन्ड थिए चाहिँ एकजना थिइन् होइन, एकजना थिएन होइन।
एकजना मात्रै?
अब फ्रेन्डहरू गर्लफ्रेन्डहरू साथीहरू त धेरै थिए, तर तीमध्ये पनि एकजना थिइन् होइन। अब राम्रोसँग उनीसँग कुरा हुन नपाइकन उनी अस्ट्रेलियातिर पढ्न गएर स्टडीको लागि गइन् होइन। बिचमा त्यस पछाडि उनी गएर मेरो अब उनी उता आफू यता त्यो हुने कुरै भएन। त्यस पछाडि त बिहा गरिहाल्यो, सिद्धिहाल्यो।
यो कुरा तपाईँ घरमा थाहा छ कि छैन?
मैले सबै कुरा म बुढीलाई सेयर गर्छु यो कुराहरू, मैले नत्र यति खुलेर यहाँ भन्दै भन्थेँ, किनकि यो त युट्युबमा आउने कुराहरू हो, मेरो बुढीले हेरिहाल्छिन् होइन।
कस्तो रियाक्सन आउँछ?
बुढीलाई मैले सम्पूर्ण मेरो पहिलाको आफ्नो बिहा गर्नुभन्दा म्यारिड लाइफभन्दा अगाडि कुराहरू सबै कुराहरू बुढीसँग सेयर गरेँ।
अहिलेको विवाह एरेन्ज कि लभ?
एरेन्ज म्यारिज हो, एरेन्ज म्यारिज, लभ छुटिसकेपछि एरेन्ज म्यारिज हो।
पहिला लभ छुटिसकेपछि एरेन्ज हुँदा अब यो सोच्नुहोस् कि एक्स गर्लफ्रेन्ड आउनुभयो होइन, आएर ल विवाह गर्न म तयार छु, जसरी भए पनि मलाई विवाह गर्नुहोस्, अरू म जान्दिनँ भनेर भन्नुभयो भने तपाईँले के गर्नुहुन्छ?
म भनिदिन्छु, किनभने अब मेरो अब किनभने उहाँको जति बेला मलाई आवश्यकता थियो उहाँ हुनुहुन्थेन होइन।
किन उहाँको मन दुखाउन चाहनुहुन्छ?
अब म विवाह भइसकेपछि मेरो सम्पूर्ण तन मन धन मेरो दिमाग मेरो छोरो मेरो बुढी हो, उहाँहरूलाई म धोका दिन चाहन्न। उहाँ आउनु भने सिधै नो नो नो, बरु म अर्को केटा खोजिन तयार छु, एकदम इमान्दार भलाजमी उहाँलाई माया गर्ने खोजिन तयार छु होइन।
बरु अर्को लोग्ने खोजिदिनलाई तयार हुनुहुन्छ?
तर म अब माया भन्ने कुरो होइन, अब कस्तो किसिमको माया होइन, अब माया त सबैलाई गरिन्छ नि होइन, आफ्नो बालाई गरिन्छ, आमालाई गरिन्छ, साथीहरूलाई गरिन्छ, उहाँलाई गर्ने माया अब साथीलाई गर्ने माया हुन्छ, जस्तो त्यति हो।
जे जे भए पनि माया त लाग्छ होइन? ब्रेकअपको कारण चाहिँ के थियो?
ब्रेकअपको कारण अब त्यस्तो उनको अब चाहिँ बाहिर जाने पढ्न जाने इच्छा रहेछ होइन। बिचमा हाम्रो अब त्यस्तो घनिष्ठ पनि भइसकेको थिएन, बिचमा हाम्रो कुराकानी हुँदा हुँदै अब उहाँ चाहिँ बाहिर जानु, त्यसपछि उहाँ मेरो सम्पर्कमा त्यति आउनु भएन होइन। जाने बेला चाहिँ हुन्छ हामी चाहिँ म सम्पर्कमै हुन्छु भन्ने टाइपको कुराहरू थियो। बिचमा त्यति सम्पर्कमा आउनु नभएपछि ल उहाँले कोही भेटाउनु भयो होला भन्ने भयो। मैले पनि त्यसलाई त्यति डिपली रूपमा म पनि गइनँ, किनभने हाम्रो त्यति गहिरो भइसकेको थिएन, भर्खर भर्खर सुरुवाती थियो होइन। त्यस पछाडि पछि मेरो बिहा भइसके पछाडि चाहिँ उहाँले म्यासेजहरू गर्नुभएको थियो, ल बधाई छ भन्ने टाइपको होइन। अब ठिकै छ, केही छैन त्यसमा। उहाँले चित्त बुझाउनु भयो, त्यसपछि मैले पनि चित्त बुझाएँ।
कुनै दिन गर्लफ्रेन्डलाई चिटिङ गर्नुभएको थियो तपाईँले?
थिएन त्यस्तो गरेको थिएन।
इमान्दार लभ गर्नुभयो?
इमान्दार लभ गरेको मैले विशुद्ध। त्यति बेर पनि त एउटा स्ट्रगल पिरियड थियो मेरो यहाँ होइन, काठमाडौँमा कलाकारिता लाइनमा। त्यो टाइममा पनि होइन उहाँको मेरो भेट भयो, एकदम विशुद्ध प्रेम नै गरिएको थियो त्यस्तो
सँगै लाग्छ सराप्नु भयो क्या अहिले नेतालाई सरापे जसरी?
होइन। त्योभन्दा धेरै पछाडि यो सरापे जन्मिएको, त्योभन्दा अगाडि त सरापे थिएन। मलाई यो म पनि कस्तो भने कलाकारिता गर्न आयो, मलाई यो ओभर एक्टिङ गर्ने यो आउँ मन पर्दैन थियो कि पहिला। जब यो म पहिला पहिला कान्तिपुरमा हाम्रो सङ्ख्यान चक्र भन्ने सिरियल आउँथ्यो, त्यसमा नर्मल क्यारेक्टरहरू नै गर्थेँ मैले। जति गर्दा पनि नहुने क्या, त्यो माथि नै नआउने त्यो नर्मल क्यारेक्टरहरू। किचकै गर्नुपर्छ भन्ने भएर चाहिँ अनि किचक गरेँ मैले। त्यतिखेर सरापे जन्मेको थियो, त्योभन्दा पछाडि सरापे। अब अहिले हेर्नुभएको छ होला उहाँले सरापे, ए यस्तो त रहेछ यो भन्ने पर्यो होला उहाँलाई सायद।
एक्स गर्लफ्रेन्डलाई सराप दिनुहोस् ल।
के सराप्नु, पहिला आशीर्वाद दिन्छु, तपाईँ जहाँ तिमी जहाँ छौ जस्तो छौ खुसी रहु होइन, सुखी रहु, एकदम राम्रो मान्छे फेला परोस्, सायद फेला परि पनि परिसकेका पनि हुनसक्छ होइन, फेला नपरे भए फेला परोस्, यहाँलाई आशीर्वाद छ। यदि फेला परेर पनि मलाई जस्तै त्यसलाई धोका दिनुभयो भने चाहिँ तपाईँको टुप्पीमा समातेर रुवाई रुवाई घुमाएर मैले जोगल्ट्याउनु नपरोस्। ल्या।
यदि त्यस्तो भयो भने टुप्पी समाउनु जानुहुन्छ?
होइन, त्यो त गर्नु पऱ्यो नि, हामी एउटा सचेत नागरिकको कर्तव्य, जिम्मेवार नागरिकको कर्तव्य पनि त हो नि त होइन।
जिम्मेवार जिम्मेवार पूर्व प्रेमी पनि भन्नु पर्यो होइन?
पऱ्यो।
धेरै जसो मान्छेले चाहिँ बाथरुम बस्दाखेरि नयाँ नयाँ कुरा पुऱ्याउँछन् र क्या होइन?
हजुर,
तपाईँ पनि त्यस्तो नयाँ कुराहरू पुर्याउनुहुन्छ या आफ्नो होइन लाइफ सम्बन्धी कुराहरू सोच्नुहुन्छ, कस्तो खालको रहन्छ तपाईँको?
अब त्यो सिचुएसन अनुसार हुन्छ, कुन मुडमा हुन्छ होइन। घर व्यवहारको कुराहरू दिमागमा त्यति बेला अब घर व्यवहारको टेन्सन छ भने बाथरुममा त्यही कुराहरू आउँछ होइन। अब आज यहाँ कमेडी होस्टेलमा आउनु परेको थियो, बिहान टोइलेट बस्दा कमेडी होस्टेलकै कुराहरू होइन दिमाग योजना बनाइयो होइन।
योजनै बनाउनु भयो। फुर्सद धेरै हुन्छ टोयलेट बस्दा,
टोइलेट बस्दा मेन हामीलाई अब कलाकारहरूलाई फुर्सद हुने टोइलेट बस्दा त हो नि, अरू बेला त यति देखिहाल्नु, अहिले राति कति 8 बजिसक्यो होला, बिहान चाहिँ 7 बजीदेखि राति 8 बजीसम्म यहीँ छौँ होइन। त्यही हो।
यो कारणले घरमा समस्या हुँदैन?
घरमा अब बुढाबुढी हामी यहाँ काठमाडौँमा सँगै भइया भए समस्या हुन पनि सक्थ्यो होला। अब मबाट टाढा छिन् बुढी, उता जिल्लातिर छिन् होइन, म यहाँ छु। अब अहिले भर्खर मैले सुटिङ सकिने बित्तिकै पनि उसलाई मैले फोन गरेँ, बिजी थिएँ, ऊ पनि बिजी छ, ऊ पनि अहिले USAID भन्ने एउटा संस्थामा काम गर्छ होइन, ऊ पनि बिजी छ, म पनि यता बिजी छु। अन्डरस्ट्यान्डिङ छ, अब चाहिँ कुरा बुझ्छिन्, मेन कुरो मलाई बुझ्छिन्, सिद्धि त्यति भएपछि
एउटा कलाकारलाई त्योभन्दा अरू के चाहियो?
अरू के चाहियो। मैले हामी जसले पनि तपाईँलाई कस्तो किसिमको श्रीमती चाहियो अथवा कस्तो किसिमको गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहियो भन्दाखेरि मलाई बुझ्ने होस्, मेरो कुरालाई बुझ्ने होस्, मलाई माया गरोस् भन्छन्। मेरो जस्ट त्यही छ, मलाई बुझ्ने छ, मलाई माया गर्ने छ, पुग्यो।
छोरालाई के बनाउने? तपाईँ जस्तै कलाकार बनाउने अथवा होइन अरू नै उसको इच्छा अनुसारको केही बनाउने?
होइन, अब हुन त उसको इच्छाको कुरा पनि हो होइन, हामीले अब यही बनाउँछु भनेर लाद्ने कुरा पनि होइन। तर उसको अहिले भर्खर 3 वर्षको भयो होइन, उसको त्यो सेक्सन हेर्दाखेरि मलाई लाग्छ कलाकारै बन्छ होला जस्तो। किन अहिलेदेखि ऊ सरापेको क्यारिकेचर गर्छ, 3 वर्षको बच्चा धुर्मुसको क्यारिकेचर गर्छ होइन, डान्स गर्छ, गीत गाउँछ, करिब करिब 20वटा गीत उसलाई कण्ठ छ अहिले 3 वर्षको बच्चालाई। कमेडी गीतहरू, प्रकाश सोझाका गीतहरू टोटल्ली गाउँछ, नारायण खतिवडाका गीतहरू गाउँछ, तिमीहरू अहिलेको शिव परियारका गीत गाउँछ 3 वर्षको बच्चा। उसको त्यो हावभाव हेर्दाखेरि सायद अब अहिले तिनै वर्षको बच्चा त्यो छ, अब अहिले कलाकारै बन्छ भन्ने पनि छैन, अब त्यो बच्चाहरूको एउटा ऊ पनि हुनसक्छ होइन।
कलाकारै बन्ने।
तर अब उसको इच्छाको कुरा हो, हेर्दै जाउँ। अब त्यो
यदि कलाकार बन्यो भने चाहिँ सरापैभन्दा खतरनाक कलाकार बन्ने भयो।
त बनाउनै पर्छ, किनभने हामी पनि कस्तो उसमा लागिरहेको छौँ भने अहिले हाम्रो एउटा के चलन छ भने दसैँमा बाबुआमाले छोराछोरीले आशीर्वाद दिनु पऱ्यो भने बाबु त डक्टर भएस्, इन्जिनियर भएस्, ठुलो मान्छे भएस् भन्छन् होइन, तर कहिल्यै त कलाकार भएस् भन्दैनन्।
होइन, नेता भएस्, बरु नेता भएस् भन्छन्, कलाकार भएस् भनेर कसैले भन्दैन आफ्नो छोराछोरीलाई।
नेता
हामी यस्तो यो कलाकारी क्षेत्रलाई यस्तो बनाउने कोसिसमा छौँ होइन, जाकि भोलि आमा बाउले छोराछोरीलाई आशीर्वाद दिँदा पनि बाबु तँ राष्ट्रको ठुलो मान्छे भएस्, कलाकार बनिस्, देशको सेवा गरेस् भन्ने टाइपको इन्डस्ट्री बनोस् भन्ने सोचमा छौँ।
हामी त्यो चाहन्छौँ र सम्भवतः अब त्यो हुन्छ पनि।
हजुर,
जसरी धुर्मु सुन्तली लगायतका चाहिँ अन्य कलाकारहरूले चाहिँ देश सेवामा लाग्नु भएको छ, राज्यले आँखा नपुर्याएको ठाउँमा उहाँहरूको चाहिँ तेस्रो आँखा पुगेको छ, यो हामीले बुझेका छौँ।
गरिरहनु भएको छ। हजुर,
अबकोमा चाहिँ पक्कै पनि त कलाकार भएस् बाबु भनेर पहिला तपाईँले सुरुवात गर्नुहोस् आफ्नो छोराबाट, टिका लगाउँदा आशीर्वाद दिँदा हामी त्यो अपेक्षा पनि गर्छौँ होइन। अब फेरि त्यस्तै कुराहरू जाउँ। कुनै समयमा तपाईँले आफूभन्दा जेठी युवतीसँग महिलासँग एकोहोरो प्रेम गर्नुभयो?
यो कुरा तपाईँले सही सोध्नुभयो। सायद म तपाईँले कसैले भन्यो कि क्या हो होइन, अब नभने पनि हुनसक्छ, हजुरले गेस गरे पनि हुनसक्छ। थियो एकजना मभन्दा करिब करिब 4-5 वर्षै जेठी हुनुहुन्थ्यो, तर विवाहित होइन, अविवाहितै हुनुहुन्थ्यो उहाँ होइन। त्यो चाहिँ अलिक धेरै अगाडि मैले एसएलसी दिने भनेपछि 55-56 सालतिरको कुरा हो होइन, हुनुहुन्थ्यो। मैले उहाँलाई एकहोरो प्रेम गरेको थिएँ। अहिले नाम यही हो ठ्याक्कै भन्न सक्दिनँ म होइन। उहाँ मेरै गाउँकै हुनुहुन्थ्यो। म एसएलसी दिँदाखेरि करिब करिब उहाँ चाहिँ क्याम्पस पढ्नुहुन्थ्यो होइन, क्याम्पस पढ्नुहुन्थ्यो, राम्री हुनुहुन्थ्यो होइन। चाहिँ असाध्यै माया गर्थेँ म, त्यो एकहोरो लभ थियो मेरो होइन।
कुनै दिन भन्नुभयो?
सायद उहाँले महसुस चाहिँ गर्नुभयो होला होइन, मैले भन्न त्यसरी भने नि तर मेरो एक्टिभिटिजहरू देखेर उहाँले महसुस चाहिँ गर्नुभयो होला जस्तो लाग्छ मलाई।
के थियो उहाँमा त्यस्तो आकर्षण के थियो?
यसले पनि मलाई माया गर्थ्यो,
सुन्दरता नै हो?
सुन्दरता पनि थियो, अर्को कुरो उहाँले मलाई माया पनि गर्नुहुन्थ्यो। तर उहाँले कुन हिसाबले माया गर्नुहुन्थ्यो, भाइ सम्झेर होइन, अथवा चाहिँ आफूभन्दा जुनियर सम्झेर माया गर्नुहुन्थ्यो, त्यो मलाई I don't know, मलाई थाहा छैन होइन। तर उहाँले मलाई यतिसम्म गर्नुहुन्थ्यो, कुनै चिज उहाँ कतै नयाँ ठाउँमा जानुभयो भने मेरो लागि स्पेसल उहाँले छुट्टै एउटा केही किनेर ल्याउनुहुन्थ्यो क्या। तर उहाँलाई मैले त्यो चाहिँ उहाँले ल्याइदिएको चिजलाई मैले प्रेमको रूपमा मैले त्यो ग्रहण गर्थेँ क्या। अनि त्यो भावनाले उहाँले थाहा पाउनुभयो मलाई थाहा भएन, तर महसुस चाहिँ गर्नुभयो कि भन्ने मलाई लाग्छ।
आजकल भेट हुन्छ?
यसले पनि मलाई भेट हुन्छ, आजकल भेट हुन्छ। हुन त उहाँ अहिले बिहा गरेर धेरै टाढा हुनुहुन्छ होइन, कहिलेकाहीँ आउनुहुन्छ। अब संजोगले दसैँ तिहारमा गाउँमा गएको बेला उहाँ पनि माइती आएको बेलामा भेट हुन्छ होइन।
तपाईँको रियाक्सन चाहिँ कस्तो हुन्छ अहिले म हेर्न चाहन्छु।
त्यस्तो अब त्यो अलिक धेरै वर्ष अगाडि कुरा भएर होला, त्यस्तो ठुलो एकदम ऊ चाहिँ रियाक्सन त्यस्तो किसिमको हुँदैन होइन। नर्मल अहिले देख्यो भने पनि एक किसिमको त्यति बेलाको कुराहरू याद चाहिँ आउँछ होइन, उहाँलाई मैले यस्तो गर्थेँ भन्ने कुरा चाहिँ हुन्छ। उहाँलाई पनि हुँदो हो जस्तो लाग्छ मलाई, सायद यसले पनि मलाई त्यति बेला माया गर्थ्यो भन्ने। तर उहाँको र मेरो यसरी प्रत्यक्ष रूपमा म तपाईँलाई माया गर्छु, उहाँले पनि मलाई त्यस्तो भन्ने भएन होइन। जस अब
प्रेम गर्न पाइन्छ सुन्दरतामा, आँखा जसको पनि जान्छ होइन?
पाइन्छ। अनि त्यति बेलाको त्यो समय, त्यो टाइम होइन, त्यो एज पनि त्यस्तो टाइपको होला के। अब हुन्छ नि भर्खर 15-16 वर्ष एसएलसी दिने टाइम बेलाको केटो होइन, उसमा एक किसिमको जोस जाँगर छ झट्ट होइन। अब त्यो हुन्छ नि त 15-16 वर्षभन्दा 16 वर्ष छिटो भनेपछि कस्तो होला त्यो, अर्को केही चाहिएको छैन कि जस उहाँ त्यतिकै अब भन्ने
ढुङ्गालाई पनि बोलाउन सक्ने क्षमता हुन्छ अरे होइन त्यो बेला?
त्यति बेला अब उहाँको सुन्दरता, उहाँलाई देखेपछि एकहोरो प्रेम कस्तो होला भनौँ न, अब त्यो टाइपको मात्रै हो। मैले यो कुरा मेरो बुढीसँग सेयर गरेको छु, मैले यो कुरा पनि गरेको छु।
मैले गर्नुभएको छ, नगरेको भए पनि अब थाहा हुन्छ।
अब थाहा हुन्छ
अब पछि छोरा ठुलो भएपछि अब आफ्नो बुवाको कहानी कथा पनि आउँछ होला होइन त।
आउँछ।
अब ठिकै छ। महिलाको कुन कुराहरूले कस्तो कुराहरूले तपाईँलाई आकर्षण गर्छ बढी?
मेन कुरा त महिलाहरूको मलाई चाहिँ भित्री मन, उहाँहरूको व्यवहार हुन्छ नि, मायालु स्वभावको चाहिँ हुन्छ नि, रूपै मलाई त्यस्तो लाग्दैन। जसले प्रेम गरेर आदर गरेर चाहिँ बोलाउनुहुन्छ होइन, कुराहरू गर्नुहुन्छ, त्यस्तो महिलाहरू मलाई मनपर्छ।
महिलाको सबैभन्दा मनपर्ने अङ्ग चाहिँ कुन हो?
मलाई आँखा नै हो।
के जादु हुन्छ आँखामा?
आँखाले धेरै कुराहरू बोल्छ होइन। अब तपाईँ आँखैबाट कुनै मान्छे रिसाएको छ भने तपाईँले उसको आँखाबाट पत्ता पाइन्छ होइन। कसैले प्रेम गरिरहेको छ, तपाईँलाई प्रेम गर्छ भने त्यो उसको आँखाबाट प्रेम थाहा पाउन सकिन्छ क्या। त्यो उहाँले मलाई आँखा नै मनपर्छ महिलाहरूको
तपाईँको जीवनको गोल के हो? अबको लक्ष्य हुन्छ नि, कहाँसम्म पुग्नु छ तपाईँलाई?
होइन। अब यत्रो सङ्घर्ष गरेर आज 10-12 वर्ष हुन लाग्यो यो फिल्डमा होइन। अब चाहिँ बिचमा अलिकति काम गर्दा गर्दै मैले यो फिल्ड छोडेर अलिक फ्रस्ट्रेसन जस्तो भएर बिचमा मैले फिल्ड छोडेर जिल्लातिर पनि गएर बसेँ होइन, आफ्नै गाउँ उतातिर गएर सानो सानो एउटा व्यवसाय पनि गरेँ। तर मलाई उता गएर व्यवसाय गरेर बसे पनि मलाई फेरि यो फिल्डबाट टाढा रहन सकिनँ म। त्यहाँ गएपछि अब चाहिँ साथीहरू आउने सोध्ने, त किन फेरि आइस, त्यस्तो राम्रो थियो तेरो कलाकारितामा जाँदा सबले चिन्थे यार, कहिले जाने काठमाडौँ भनेर साथीहरूले नै सोधिरहने, आफन्तहरूले नै सोधिरहने भएपछि फेरि म काठमाडौँ आएँ होइन। फेरि आएर स्ट्रगल गरेर अहिले यो फिल्ड यो फेजमा छु होइन। यति बेर दर्शकहरूको माया पाइरहेको छु होइन, धेरै दर्शकहरूले चिन्नुहुन्छ, माया गर्नुहुन्छ होइन। अब चाहिँ मेरो विचार के छ भने यही फिल्डमा नै, कलाकारिता क्षेत्रमा नै केही गरौँ भन्ने टाइपको सोच हो होइन। अहिले एउटा आर्टिस्ट भएर काम गरिरहेको छु, अब आउने दिनहरूमा एउटा मेकर भएर होइन, सधैँभरि आर्टिस्ट भएर गरिरहन सकिन्छ भन्ने पनि छैन होइन। आज म छु, भोलि मेरो ठाउँमा अर्को कोही आउन सक्छ होइन। भोलिका दिनमा चाहिँ यही फिल्डमा केही गर्ने भन्ने सोच हो मेरो पनि।
तपाईँलाई सबैभन्दा जीवनमा सबैभन्दा पछुतो लागेको कुनै त्यस्तो क्षण छ?
त्यस्तो त केही छैन, पछुतो लाग्यो के छ र होइन। एउटा इच्छा थियो कलाकार बन्ने होइन। म अब बच्चैदेखि नै कलाकारिता गर्ने, मेरो पारिवारिक ब्याकग्राउन्डमा पनि अलिकति मेरो बुवा म्युजिसियन, बाजाहरू बजाउनुहुन्छ होइन, अहिले पनि भजन कीर्तनहरू गर्नुहुन्छ बुवा, हार्मोनियम आफै बजाउनुहुन्छ। अनि फुपूहरू नाच्ने, मेरो अङ्कलहरू नाच्ने, त्यति बेर म बच्चैदेखि त्यो ब्याकग्राउन्डबाट आएको। म बच्चैदेखि कलाकारितामा यो गाउँको गाउँमा हुने स्टेज प्रोग्रामहरूमा पनि म आफ्नो प्रस्तुतिहरू दिइराख्थेँ होइन। त्यो मेरो बच्चैदेखिको इच्छा होइन, आज आएर यहाँसम्म आइपुगेको छ होइन। छैन जीवनमा त्यस्तो पछि त केही छैन।
तपाईँलाई अन्तिम प्रश्न, दर्शकलाई तपाईँको भाषामा केही भन्नुभन्दा पहिला एउटा प्रश्न छ, पैसा के हो, यसले के अर्थ राख्छ?
अब पैसा सब चिज पनि हो होइन। अब अहिलेको परिस्थितिमा पैसा नभई केही छैन होइन, तर पैसा केही पनि होइन होइन। त्यो हुनाले म के भन्छु भने पैसा चाहिन्छ होइन, मान्छेको जीवनमा पैसा चाहिन्छ, तर पैसै भनेर मर्यादा गर्ने पनि होइन होइन। त्योभन्दा पैसाभन्दा बाहिरी आफ्नो हाम्रो एउटा जीवन पनि त छ नि होइन। त्यो हुनाले अब मरेर जाँदा केही लगिँदैन होइन। जति चाहिने पैसाको चुरीफुरी अहिले यही उसमा हो होइन, बस खाना लाउन पुगोस् होइन, त्यति नै हो।
अन्त्यमा तपाईँकै भाषामा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई अब के भन्ने होइन, माया गरिदिनु भएको छ होइन, मन पराइदिनु भएको छ। एउटा सराप्ने मान्छे जो चाहिँ सराप्नु भनेको नराम्रो चिज हो होइन, त्यही पनि सरापेको छु, त्यही पनि दर्शकहरूले माया गरिदिनु भएको छ होइन। देश विदेशमा हुने प्रोग्रामहरूमा बोलाइदिनु भएको छ, नेपालमा हुने प्रोग्रामहरूमा पनि बोलाइदिनु भएको छ। त्यो भनेको बोलाउनु भनेको मन पराएर माया गरेर बोलाउनु हो होइन। अझै पनि माया गरिदिनुहोस् होइन। म सरापे मात्रै होइन, अरू अरू क्यारेक्टरहरू पनि गर्न सक्छु होइन, ममा त्यो किसिमको खुबी छ। तर अहिले चाहिँ एउटा सरापे क्यारेक्टर जन्म्यो, त्यही नै अहिले आइरहेको कुरा हो होइन। अब भावी दिनहरूमा अरू अन्य क्यारेक्टर लिएर पनि म आउनेछु। सबै मेरो क्यारेक्टरहरूलाई, मेरो चिजहरूलाई यहाँहरूले माया गरिदिनु होला योभन्दा नि अझै बढी होइन। यहाँहरूलाई म आशीर्वाद दिनेछु, त्यति बेर सराप्दिनँ होइन। त्यही पनि अब यहाँ अब सराप्नै पर्ने हुन्छ लास्टमा पनि, के गर्ने अब यो बडा समस्याको कुरो छ क्या। दर्शकहरूले यति माया गर्नु भएको त उल्टै सराप्नु पर्ने अवस्था आएको छ।
हेर्नुहोस्, तपाईँहरूले मलाई माया गर्नु भएन भने, मन पराइदिनु भएन भने उल्टै तपाईँहरूलाई म त्यो डाडु ल्याएर तातो पानी तताएर तपाईँहरूको टाउकोमा तालुमा तातो पानी खनाएर खरात्के खरात पारेर दालु खौरेर तपाईँलाई सेतो पारेर त्यहाँमाथि त्यो बेसार र त्यो कालो मोसो ल्याएर दलेर तपाईँको टाउको पहेँलो पारेर खसी जस्तो बनाउँछु।
समय दिनुभयो, निकै आभारी छ ठुलो पर्दा टिभी।
धन्यवाद। मलाई पनि मेरा केही कुराहरू होइन, मेरा विगतका अहिले वर्तमान र भविष्यका कुराहरू मेरो कुराहरू राख्ने मौका दिनुभयो। ठुलो पर्दा .com, ठुलो पर्दा टिभीलाई धेरै धेरै मेरो भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।